पर्सि म्यानमार विरुद्ध फाइनल हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छौँ। अब हामी धेरैचोटि फाइनल पुगिसक्यौँ र भोलि पर्सि पनि हाम्रो अब एउटा फाइनल छ। अनि धेरैचोटि फाइनलमा चाहिँ अब त्यो हार्दा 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 त्यो हामीले जितको त्यो चाख्नै पाएको छैन क्या। अनि योपालि चाहिँ अब जित्ने नै टार्गेट छ र हामी त्यही अनुसारले अब रणनीति भइरहेको छ कोचको अनि टिममेट्सको, अहिले राम्रो भइरहेछ।
सो तपाईँले भन्नुभयो जित्ने आधार, जित्छौँ भन्ने, जित्ने आधार चाहिँ के के हो? हाम्रो बलियो पक्ष के के हो?
अब बलियो पक्ष त भनिराख्नु नै पर्दैन। हाम्रो साम्बा दिदी एकदमै राम्रो हुनुहुन्छ। साम्बा दिदी मात्रै नभएर होल टिम नै एकदमै राम्रो छ हाम्रो। अब मिडफिल्डमा उत्तिकै राम्रो प्रीति, रेणुका दिदी, सरू दिदी। हाम्रो टिममा चाहिँ अहिले कस्तो छ भने भित्र खेल्ने 11 मात्रै होइन, केही गरी 11जनाबाट 12जना लिएर आउनु पर्यो भने पनि एकदमै राम्रो छ क्या। जसरी हिजो के अरे रश्मिले प्रुफ गर्यो, सरोजीले प्रुफ गर्नुभयो, त्यही भएर सबैजना राम्रो छ। अहिले एकदमै टिम अब बन्डिङ एकदमै राम्रो भइरहेको छ, त्यही भएर पनि हाम्रो एकदमै चान्सेस छ योपालि।
सो तेस्रो गेममा चाहिँ तपाईँले चान्स पाउनुभयो, म्यानमार चाहिँ कस्तो पाउनुभयो एज अ?
मैले चाहिँ नेसनल टिममा खेलेको धेरै भयो, तर पनि त्यति धेरै चान्सहरू पाइरहेको थिएन। अनि चान्स पाउँदा पनि अब यस्तो स्ट्रङ टिमसँग त फर्स्ट टाइम नै खेलेँ मैले। अनि सुरुमा चाहिँ डर लागिरहेको थियो, कस्तो हुने हो भन्ने भइरहेको थियो। अनि पछि अब टिममेट्सहरूले मलाई एकदमै मोटिभेट गर्नुभयो अनि कोचहरूले मोटिभेट गर्नुभयो, अनि त्यसपछि चाहिँ खेल्न सजिलो भयो। सुरुमा चाहिँ गाह्रो भइरहेको थियो, अनि पछि चाहिँ एकदमै सजिलो भयो मलाई।
भोलि फाइनलमा लगभग पहिले दिनै हेर्दाखेरि चाहिँ अलिक धेरै देख्नु भएको छ, फाइनलमा झनै दर्शक बढी आउनेवाला छन्। उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ अलिकति अनुरोध चाहिँ के हुन्छ अनि अलिकति आउनलाई आह्वान गरिदिनु न।
अब तपाईँहरूले जसरी हामीलाई सपोर्ट गरिरहनु भएको छ, साथ दिइरहिरहनु भएको छ, त्यसरी नै अब पर्सिको फाइनलमा पनि तपाईँहरू आएर हामीलाई साथ सपोर्ट गरिदिनुहोस्। अनि तपाईँहरूलाई हामी खुसी दिलाउँछौँ। अब के अरे तपाईँहरूले चाहिँ हामीलाई अब एकदमै माया गरिरहनु भएको छ, त्यो मायाको हामीले लिइरहेको छौँ। अब दिने पालो हाम्रो हो, हामी पनि हजुरहरूलाई दिनेछौँ। आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।